नमस्कार, जनताको अधिकार कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र यस कार्यक्रममा हामीले आवाजविहीनहरूको आवाजलाई उठाउने गर्दछौँ र यस्तै आवाज उठाउने क्रममा आज हामीले आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव एवं समाजवादी नेपालका केन्द्रीय सदस्य आङकाजी शेर्पाज्यूलाई हाम्रो कार्यक्रममा निम्तो गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जनताको अधिकार कार्यक्रममा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद छ।
आजभोलि चाहिँ केमा भनौँ न व्यस्त हुनुहुन्छ?
अहिलेको समयमा अहिले पनि हाम्रो अधिकारहरू सुनिश्चित भएका छैनन्, संविधान अधुरो छ, अपुरो छ, असमावेशी छ। यी सवालहरूलाई राज्य सत्तासम्म पुर्याउन अथवा राजनीतिक पार्टीका कार्यकर्ता र आम जनताको बिचमा पुर्याउने अभियानमा अहिले जुटिराखेको छु।
उहाँहरूले जुन एउटा भनौँ न एउटा सधैँभरि पहिचानको मुद्दालाई ओझेलमा राख्नुको कारण चाहिँ के देख्नुहुन्छ त यहाँले?
अहिलेका वर्तमान शासकहरूको पुर्खौली भनेको पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहले यो राज्य एकीकरण गर्दाखेरि व्यवहारमा उसले के गरे त्यो विवादित छ, तर एउटा कुरा उसले बोलेको थियो कि नेपाल सबै जातिका साझा फुलबारी हुन् भन्ने कुरा। र मेरो मान्यता के हो भन्दाखेरि नेपालमा लैङ्गिक रूपले हेर्ने भने महिला पुरुष र यौनिक अल्पसङ्ख्यक भयो होइन, जाति समुदायको रूपमा हेऱ्यो भने हामी बिचमा 120 जात जातिहरू छन्, 120 भाषा छन्, बहुसांस्कृतिक बहुधार्मिक मुलुक हो। त्यस कारणले चाहिँ राज्य सत्ताको संरचना त्यो हाम्रो विशिष्ट सामाजिक बनावटमा त्यो अडिनुपर्छ, त्यो जगमा उभिनुपर्छ। विशिष्ट सामाजिक बनावट भएको राज्य सिंहदरबारलाई हेऱ्यो भने, मन्त्रालयहरूले हेऱ्यो भने, एयरपोर्टको तपाईँ मूल प्लेनबाट झर्ने बित्तिकै इमिग्रेसनमा हेर्नुभयो भने त्यो 120 जात जाति त्यहाँ भेट्न सकिन्न। त्यसपछि तल चाहिँ त्यही हो, मैले भने नि, राज्य सत्तामा हामीलाई पहुँच, त्यो राज्य सत्तामा हाम्रो पहुँच जुन बढाउने कानुनी व्यवस्था छ होइन, अथवा संवैधानिक व्यवस्था छ, त्यसलाई दिन प्रतिदिन कमजोर बनाएको छ।
कारण के देख्नुहुन्छ त कारण? त्यही त, अब यो विषय जस्तै अब 120 जाति अब नेपालमा छन् होइन, यसैको लागि अब राज्यको हरेक शक्ति र सत्तामा चाहिँ सबैको एउटा बाहुल्यता होस् होइन, सबैको सहभागिता होस् भनेर देशमा जो उत्पीडनमा परेको छ, जो चाहिँ राज्यदेखि पछाडि परेका समुदायहरू अहिले पनि उहाँले आफ्नो अधिकार नपाउँदाखेरि चाहिँ यहाँले आफ्नो नजरले कसरी हेरिराख्नु भएको?
हजुर हजुर, प्रत्येक, चाहे त्यो काङ्ग्रेसले नेतृत्व गरेको चाहिँ प्रजातान्त्रिक आन्दोलन होस्, चाहे तत्कालीन एमाले नेतृत्व गरेको चाहिँ त्यो के अरे कम्युनिस्ट आन्दोलन होस्, चाहे त्यो पछिल्लो अवस्थामा प्रचण्डको नेतृत्वमा के अरे उठेको 10 बजे आन्दोलनको कुरा होस्, प्रत्येक आन्दोलनमा यहाँको उत्पीडित जाति समुदायका मुद्दाहरू आन्दोलनको आँधीबेरी सिर्जना गर्ने एउटा मसला बन्छ। जब त्यो आन्दोलन सफल हुन्छ, त्यो आन्दोलनको नेतृत्व गर्ने प्रचण्ड सिंहदरबारमा प्रवेश हुन्छ, बीपी र गिरिजा सिंहदरबारमा प्रवेश हुन्छ, मनमोहन र चाहिँ के अरे हाम्रो झलनाथ प्रवेश हुन्छ, अनि ती आन्दोलनको आँधीबेरी उठाउनका लागि ल्याएका मुद्दाहरूलाई नजरअन्दाज गरिन्छ। हाम्रो नेपालमा यति छोटो समयमा 6वटा संविधान पटक पटक निर्माण हुनु, प्रत्येक संविधान निर्माण भएपछि आन्दोलन उठ्नुको मूल कारण के हो भन्दाखेरि नेपालमा कुनै पनि आन्दोलन र कुनै पनि संविधानले नेपालको विशिष्ट सामाजिक संरचना अथवा त्यो चाहिँ बहुभाषिक बहुधार्मिक सांस्कृतिक जुन एउटा सामाजिक बनावट छ त्यसलाई सम्बोधन गर्न सकेन। त्यस कारणले यहाँ पटक पटक संविधान हुँदा पनि, पटक पटक चाहिँ विभिन्न राजनीतिक आन्दोलन हुँदा पनि अहिले पनि मानिसहरू सडकमा उत्रन बाध्य छन्। होइन भने यत्रो लोकप्रिय होइन, 2/3ले भन्दा बढी मानिसले यो चाहिँ जारी गरेको संविधानपछि नेपालमा यत्रो चाहिँ आन्दोलनको आँधीभेरी किन उठ्नु पर्यो त? जहिले पनि उत्पीडित जाति समुदायलाई राज्य सत्तामा उनीहरूको पहुँच वृद्धि गर्नेमा उहाँहरू काहीँ न काहीँ कन्जुसाइ गरिराखेको होइन। यत्रो 51% महिलाहरूलाई चाहिँ सत्तामा पुर्याउनु पर्छ, किनभने 51% महिला बिना पुरुषले मात्रै प्रभुत्व गरेको राज्य सत्ताले देश कुनै पनि हालतमा समृद्ध हुन सक्दैन।
अब यहाँहरूले दुईवटा मुद्दा लिएर चाहिँ अहिले सरकारमा गाभिनु भएको थियो कि होइन, संविधान संशोधनको विषय लगायत अर्को विषय पनि होइन, तर संविधान संशोधन पनि सरकारले सुनेको छैन अनि नसुनिराख्दाखेरि पनि यहाँको पार्टी त्यहाँ बसिराख्नु भएको छ कि।
हजुर हजुर।
अब त्यसले गर्दा त अब जनताको जुन एउटा एजेन्डा लिएर जानुभएको थियो नि त्यो त पुरा हुन सकेको छैन त, किन होला यो विषयमा जनताले त बुझ्न खोज्छन् नि।
अब मैले के भन्छु भन्दाखेरि राजनीति भनेको भावनामा होइन, राजनीति भनेको वस्तुगत रूपमा तथ्याङ्कमा चल्ने कुरा हो। तपाईँ कल्पना गर्नुहोस्, अहिले हामी केपी ओलीको सरकारमा किन गयौँ भन्दाखेरि यो संविधान प्राविधिक रूपले त्रुटिपूर्ण छ, होइन, विभिन्न आन्दोलनको सन्दर्भमा यो अधुरो छ, अपुरो छ, होइन। दुई तिहालै जारी गर्यो, कुन हदमा जारी गर्यो भन्दाखेरि असाध्यै भूकम्पले चाहिँ जोखिम भएको अवस्थामा, असार साउन खेतीपातीको अवस्थामा, होइन, जनताको चाहिँ जुन कमसेकम 6-7 महिना जनताको परामर्श लिने कुराहरू थियो त्यसलाई छोट्याएर चाहिँ एक दिनमा एउटा समीक्षा लामा चाहिँ बन्द कोठामा लियो, होइन। त्यही कारण यो संविधान प्राविधिक रूपले पनि त्रुटिपूर्ण छ। यसले सरकार गठन विघटन प्रक्रियामा चाहिँ ठुलो अवरोध उत्पन्न भयो भन्ने कुरो त अहिलेको राज्य सत्ताको चाहिँ सरकारमा चाहिँ उसले पनि बुझायो। त्यही कारण उनीहरू यो संविधान संशोधन गर्न चाहन्छ। संविधान संशोधनका लागि 2/3 बहुमतको आवश्यक छ र केपी ओलीको कम्युनिस्ट सरकारले मात्रै 2/3 नपुग्ने भएको हुनाले हामीलाई सरकारमा सामेल गरायो। अब हामी सरकारमा सामेल किन गरायौँ? हामी पहिलो बुँदामा के भन्यो भने संविधान प्राविधिक रूपले त्रुटि सच्याउनका लागि पनि, आदिवासी जनजाति मधेसीहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नका लागि पनि संविधानमा आवश्यक संशोधनको शर्त राखेर हामी सरकारमा गयौँ। अब धेरैजनाले हामीलाई कराउँछ, यत्रो जनसङ्ख्या भएको संविधान सभामा हाम्रो शक्ति भनेको 16 जना माननीय हो। 16 जना माननीयले यो देशको संविधान संशोधन तागत राख्छ, त्यो त आम जनताले बुझ्नु पर्यो। यदि केपी ओलीको सरकार हामीले छोडिहाल्यो भने पनि केपीको सरकार त ढल्दैन, उसको त बहुमत छ।
बहुमतको सरकार छ,
हो, त्यही कारणले हामी केपी ओलीको सरकारमा रहिरहँदाखेरि केपी ओलीको सरकारमाथि एउटा नैतिक बन्धन के हुन्छ भन्दाखेरि समाजवादी पार्टीलाई संविधान संशोधन शर्तमा ल्याएको छु, त्यही कारण संविधान संशोधन गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने चस्का दिइरहने भयो। तर हामी त्यहाँबाट निस्किने बित्तिकै त्यो नैतिक दायित्वबाट त ऊ त मुक्त हुने रहने भयो। अब भोलि हाम्रो ठाउँमा अर्को कुनै चाहिँ संविधान हामीभन्दा भोलि हामी हिँड्ने बित्तिकै हाम्रो विकल्पमा उसले संविधान संशोधनको प्रसङ्गै नउठाउने कुनै पार्टीको चाहिँ उसले चाहिँ साथ सहयोग पायो भने त उसले त संविधान त आफ्नो अनुकूल संशोधन गर्न सक्छ।
झन् चलखेल गर्ने चाहिँ सम्भावना देखियो।
त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि संविधान संशोधनको पहिलो प्राथमिक दायित्व भनेको 2/3 बहुमत भएको कम्युनिस्ट सरकारले लिनुपर्छ, नम्बर 1। र संसदीय व्यवस्थामा कुनै पनि विधेयकहरू, कुनै पनि संशोधनहरू गर्दाखेरि प्रतिपक्षलाई आफ्नो विश्वासमा लिनुपर्छ। त्यसकारणले काङ्ग्रेस जस्तो एउटा प्रतिपक्षमा त्यस्तो शक्तिशाली प्रजातान्त्रिक पार्टी अहिले संविधान संशोधनको एउटा भनौँ न ज्वलन्त एउटा चाहिँ सान्दर्भिक विषयलाई उठाउनुको सट्टा उनीहरू चाहिँ आफ्नो चाहिँ के अरे साङ्गठनिक विवादमा अल्झिने जस्तो, नचाहिँदो नचाहिँदो चाहिँ के अरे आन्दोलनको चाहिँ आँधीबेरी सिर्जना गर्ने जस्तो त्यस्तो काममा काङ्ग्रेस लाग्नु हुँदैन भन्ने हाम्रो मान्यता
त्यो जस्तै त्यो काङ्ग्रेसको जुन एउटा गतिविधि छ अहिले, जुन होइन भनौँ न प्रतिपक्षमा भए पनि एउटा जनताको लागि संविधान संशोधनमा लाग्नुको साटो जुन उहाँहरूले चाहिँ एउटा भनौँ न आफ्नै पार्टीभित्र खिचातानी गरिरहेको अवस्थामा चाहिँ यहाँको समाजवादी पार्टी चाहिँ भनौँ न अलिकति रुष्ट जस्तो हुनुभएको छ। उहाँहरूको भूमिका के भइदियो जस्तो लाग्छ?
होइन। उहाँहरूको भूमिका हिजो प्रचण्ड, त्यत्रो शक्तिशाली प्रचण्ड, 10 वर्ष जनयुद्धका महानायक प्रचण्ड जब पहिलो संविधान सभापछि धराशायी भन्यो नि, त्यसपछि प्रचण्डले राजनीतिमा आफ्नो चाहिँ अस्तित्व नगुमाउनका लागि उसले प्रतिपक्षमा रहेका ससाना दलहरूको चाहिँ गठबन्धन बनाए, होइन, राज्य सत्तालाई ठुलै धक्का मार्ने आन्दोलनहरू गरे। गर्नु पऱ्यो नि काङ्ग्रेसले। काङ्ग्रेसले अहिले ससाना राजनीतिक दलहरूलाई, राजपा छ, समाजवादी पार्टी नेपाल छ, सङ्घीय लिमन राष्ट्रिय मञ्च छ, जनमुक्ति छ, छैन, यी ससाना पार्टीहरूको चाहिँ एउटा चाहिँ मोर्चा बनाएर, एउटा चाहिँ साझा एउटा एजेन्डाको आधारमा मोर्चा बनाएर त्यो मोर्चाको नेतृत्व गर्नुपर्छ पर्दैन? अब उनीहरू आफ्ना आफ्ना गुटबन्दीका कुराहरूकोमा चाहिँ अल्झिराखेका छन्, होइन।
आफै गुटबन्दीमा लडिराख्नु भएको छ।
अनि संसदीय व्यवस्थामा प्रतिपक्षको धर्म भनेको सरकारलाई दबाब दिने नै हो। सरकारलाई संसदमा पनि नैतिक दबाब दिने हो। नैतिक दबाबबाट संसदमा चाहिँ उनीहरूले हङ्गामा मचाएर सरकारको ध्यान आकृष्ट हुन्न भने जनताको समर्थन लिएर सडक सङ्घर्ष पनि गर्ने हो, जुन चाहिँ बाबु के अरे हाम्रो के भन्छ प्रचण्डजीले गर्नुभएको थियो। हामी सङ्घीय समाजवादी पार्टी समेतको सहमतिमा सहभागितामा 30 दलीय सङ्घीय गठबन्धन बनाएर टुँडिखेलमा त्यत्रो चाहिँ ऐतिहासिक आन्दोलन हामीले गऱ्यौँ। त्यसैको बलमा केपी ओलीले के अरे प्रचण्डसँग सहमति गरेको।
यहाँको भनाइमा चाहिँ अब नेपाली काङ्ग्रेसले चाहिँ भनौँ न अब यहाँहरूलाई साथ दियो भने प्रतिपक्षको भूमिका खेल्न सक्यो भने चाहिँ संविधान संशोधन हुन्छ।
हामीले त हामीले त भनेका छौँ कि हामी सदन र सडक दुवैलाई प्रयोग गरेर यो अधुरो र अपुरो संविधानलाई पूर्णता दिने कुरामा हामी सके संसदबाट, नसके जनताको समर्थनलाई सडकबाट।
एउटा दबावपूर्ण एउटा भूमिका हुन्छ
अब हाम्रो अपेक्षा काङ्ग्रेससँग के हो, हाम्रो अपेक्षा सत्तापक्षसँग के हो भन्दाखेरि हिजो संविधान संशोधन गर्छु भनेर हामीसँग गरेको लिखित
बाचा त छ नि त एउटा
हो सम्झौतालाई सरकारले एकदम त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यो शर्तमा हामीले त्यस कारण हो काङ्ग्रेसभित्र होइन त्यत्रो महानायक गिरिजाप्रसाद कोइरालाजी हेर्नुहोस् ल, त्यत्रो जनयुद्धमा होमेका प्रचण्डलाई होइन विभिन्न के अरे संयन्त्र मार्फत सम्पर्क गराएर त्यत्रो प्रत्येक दिन 200-300 जना मान्छे मार्ने जनयुद्धलाई एउटा शान्ति प्रक्रियामा ल्यायो।
त्यो धर्म चाहिँ नेपाली काङ्ग्रेसले पनि बिर्सिनु भएन।
त्यस्तो क्षमतावान पार्टी अहिले आएर राष्ट्रको चाहिँ नि नेतृत्व गर्नुको सट्टा एउटा आफ्नै पार्टीको नेतृत्व कसले लिने र कसले नलिने भन्नेमा सिङ्गो चाहिँ के अरे आफ्नो चाहिँ शक्ति त्यहाँ लगाउने अनि जनताको सरकारका सवालहरू, भ्रष्टाचारका सवालहरू होइन, संविधान संशोधनका सवालहरू, तपाईँको चाहिँ 33 किलो सुन काण्डको उन्मुक्ति दिने, निर्मला पन्तको चाहिँ त्यो केसलाई चाहिँ दबाउने कुराहरूमा होइन, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने कुराहरूमा यत्रो यत्रो अर्ब चाहिँ ट्याक्स नतिरिकन जुन एनसेल काण्ड भइरहेछ त्यसको बारेमा यदि चाहिँ सरकारले दुई तिहाईको चाहिँ मसँग दुई तिहाईको छ, कसैले जेसुकै गरे पनि यो मेरो चाहिँ विरोधमा यो पास हुन सक्दैन भन्ने दम्बको आधारमा कुकरमा गर्दै जाने हो भने त्यस्तै सरकार आफै स्वतः।
दर्शकबिन, हामी छोटो विश्राम लिन चाहन्छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम। छोटो विश्रामपछि पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ। दर्शकबिन, पुनः यहाँलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै यति बेला भनौँ न, जस्तै जनताले अब राजनीतिक दलहरूलाई त एउटा चान्स दियो नि त, ल तपाईँहरू गर्नुहोस्, हाम्रो भनौँ न दुःख पीडालाई तपाईँहरूले बुझेर हामीलाई अधिकार दिनुहोस् भनेर एउटा उहाँहरूलाई चुनाव जिताएर पनि भनौँ न भोट दिएर पनि एउटा सत्तामा पुऱ्याएको छ।
हजुर।
तर पनि जनताको दुःख जहाँको तै छ कि। त्यसले गर्दाखेरि अब राजतन्त्र गइसकेको छ नि होइन, गइसक्यो। तर पनि अहिले जनताहरू छटपटिरहेर राजतन्त्रलाई चाहिँ भनौँ न गुहारेको अवस्था छ कि कतै अब राजतन्त्र आउँछ कि भन्ने एउटा हल्ला पनि चलिरहेको छ होइन। यो विषयमा चाहिँ यहाँको विश्लेषण के छ त?
राजतन्त्र आउने सपना त अब हामीले अर्को चाहिँ मलाई 100-150 वर्षसम्म त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ होइन। तानाशाही राजतन्त्रलाई समाप्त गर्नका लागि नेपालमा 13,000 जना शहीदहरूले बलिदानी दिएका छन्, त्यो चान्चुने कुरा होइन। त्यस कारणले ती बलिदानीको जगमा नेतृत्व लिएका व्यक्तिहरू अहिले राज्य सत्तामा छन् होइन। अहिले राजतन्त्र राजावादीहरू, अति हिन्दूवादी शक्तिहरूले पनि यही अस्त्र प्रयोग गर्दैछ कि काहीँ न काहीँ आन्दोलन गर्थ्यो, जनजातिको आन्दोलन, शिल्पी दलितले गरेको होस्, त्यहाँ उनीहरूको उपस्थिति बाक्लो छ। किनभने उनीहरूलाई अहिले पनि आशा छ काहीँ न काहीँ सरकारलाई कमजोर बनाएर, राजनीतिक पानीलाई धमिलो बनाएर त्योभित्र चाहिँ राजतन्त्र चाहिँ ल्याउन सकिन्छ कि भन्ने चाहिँ झिनो आशा छ। किन भन्दाखेरि तानाशाही ज्ञानेन्द्र अहिले पनि जीवित छ, उसँग फुपूको धनदेखि लिएर होइन, दाजुभाइको धनदेखि लिएर ऊ आफै व्यापारी होइन, त्यो धनको प्रयोगमा उसले चाहिँ एउटा राजनीतिक शक्ति चाहिँ हासिल गर्न खोज्दैछ।
त्यसो भए चाहिँ अब राजनीतिक दलहरूले चाहिँ जनताको हितको लागि के गर्नुपर्छ त?
2/3 बहुमत प्राप्त कम्युनिस्ट सरकारले निर्वाचनको ताका जनतालाई के के बाचा गरेका थिए त्यो बाचा परिपूर्ति गर्नतर्फ सत्तापक्ष लाग्न पर्यो। निर्वाचनमा माछा खुवाउँछु भन्ने, जितेपछि भ्यागुतो खुवाएपछि जनता एकदम निराश हुन्छ। प्रतिपक्ष काङ्ग्रेस पनि कम्युनिस्टसँग ठुलो अन्तर्मतले हारेको छैन, 15-20 लाखको मतको अन्तरले हारेको छ।
राजनीतिमा त्यो एकदम त्यसलाई सामान्य रूपको तर अब आगामी चुनावमा काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी जसले यो राष्ट्रको सिङ्गो समस्यालाई समाधान गर्ने गिरिजा जस्तो नेता जन्माएको पार्टीले प्रतिपक्षको धर्म चाहिँ एकदम चाहिँ नैतिकवान रूपमा ले निर्वाह गर्यो भने अर्को पटक सत्तापक्ष सरकारलाई ढाल्न काङ्ग्रेस सफल हुनेछ।
बिर्सिनु भएन,
होइन प्रतिपक्षले धर्म ननिभाउने, सत्तापक्षले दुई तिहाईको मतलाई चाहिँ दुरुपयोग गर्ने हो भने त्यसको विकल्प जनताले हामीलाई बुझ्न सक्यो भने हामी हुन सक्छौँ। जनताले होइन यिनीहरू त जातिवादी हुन्, यिनीहरू चाहिँ विखण्डनकारी हुन् भनेर हामीलाई चाहिँ भ्रमभित्र जनता रुमलियो भने त्यसको विकल्प चाहिँ ज्ञानेन्द्रलाई फेरि उनीहरूले ल्याउने चाहिँ के अरे हत्कण्डा प्रयोग गर्न सक्छ।
त्यो सम्भावना चाहिँ हुनसक्छ।
मैले अहिले भने
यसो गर्दा गर्दै अहिले हामीले यो कुरा गरिरहेका छौँ। यति बेला चाहिँ यो लोकसेवा विज्ञापनको कुरा पनि चर्का चर्की आइरहेको छ, आरक्षणको कुरा पनि आइरहेको छ, अनि यो विधेयक, यो गुठी विधेयकको कुरा पनि आइरहेको छ कि यसमा यहाँको धारणा के छ र कतिको भूमिका खेल्नु भएको छ यहाँको पार्टीले?
हजुर के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि नेपालका 120 जात जातिहरू सबैको आर्थिक, शैक्षिक होइन र राजनीतिक क्षमता एकनासको छैन। तपाईँ राउटे कुसुन्डा हेर्नुहोस् होइन, तराईका चाहिँ दलितहरू हेर्नुहोस् होइन, अल्पसङ्ख्यक चाहिँ सुरेलहरू हेर्नुहोस्। यी जातिहरूलाई राज्य सत्तामा पहुँच नपुगेका जातिहरूलाई, राज्यसम्म पहुँच नभएका महिलाहरूलाई उसको पहुँच अभिवृद्धि गर्नको लागि हामीले अनिश्चितकालीन 100 वर्ष 200 वर्ष भने होइनौँ कुनै, हामी त्यसको फेरि मूल्याङ्कन वार्षिक रूपले हामी गर्छौँ नि। कमसेकम ती पहुँचविहीन जाति समुदायहरूको राज्यमा पहुँच बढाउनको लागि उनीहरूलाई आरक्षणको व्यवस्थाबाट त्यहाँ पुर्याउनु हो। हामीले त्यो आरक्षणको व्यवस्थाले यो राज्य साँच्चै 120 जात जातिको राज्य रहेछ, यहाँ सबैको चाहिँ पहुँच भएको छ। अब लोकसेवा आयोगको भाषा के अरे परीक्षाको के अरे माध्यम, भाषाको माध्यम खस भाषा हुने, अधिकतम करिकुलमहरू हिन्दूवादी संस्कृतिमा आधारित हुने, अनि त्यहाँ मगरको छोरो शेर्पाको छोराले चाहिँ अन्तर्वार्ता दिनु पर्यो भने त भाषिक रूपले उनीहरूलाई त त्यो त डिसएडभान्टेज हो।
विभिन्न जात जाति, भाषा, धर्म, वनक्षेत्र हुँदाहुँदै पनि सरकारले अहिले पनि यो विषयमा चासो नदिनुको कारण के त, मुख्य कारण?
सरकार उत्पीडित जाति समुदायहरूको मुद्दाप्रति कहिल्यै पनि सकारात्मक देखिने पूर्वाग्रही ढङ्गले हेऱ्यो। सबभन्दा दुःखको कुरा त सरकारले त्यो हेऱ्यो हेऱ्यो, त्यो सत्ता पक्षभित्र प्रभावशाली जनजातीय अभियन्ताहरू सुभाष न्याम्बाङ जस्तो, देव गुरुङ जस्तो, वर्षमान पुन अनन्त जस्तो, पासाङ शेर्पा जस्तो, परशुराम तामाङ जस्तो, कमनसिंह लामा जस्तो, हितमान तामाङ जस्तो मान्छेहरू मन्त्री हुने, केन्द्रीय सदस्य हुने, राजदूत हुने राजनीतिक अवसरमा फसेर मुखमा टेप लगाएपछि त कसले उठाउँछ? तुरुन्त हुन सक्छ।
त्यही त, अब जस्तै ती व्यक्तिहरू जो अघि नाम लिनुभयो होइन, सत्तामा नपुग्दा बाहिरबाट उहाँहरूले आवाज उठाउनुहुन्छ कि जब एउटा पार्टीबाट जब नेता भएर मन्त्री भएर जानुहुन्छ नि, उहाँहरूको मुखमा पट्टी लाग्नुको कारण किन त होइन?
त्यही त मैले भने राजनीतिक अवसर
उहाँहरूले चाहिँ आफ्नो कहाँबाट म जन्मेँ, मेरो धरातल के हो भन्ने कुरा त उठाएको विषयलाई त पार्टीभित्र उठायो भने त किन सुन्दैन त? सुन्छ नि। तर उहाँलाई चाहिँ के कारणले त्यस्तो भएको होला त?
सुन्छ।
अब
त्यही त मैले भने नि, सबभन्दा हामी उहिले सानोमा एउटा कहानी पढेको थियौँ कि मुसा मार्ने बिरालोको घाँटीमा घन्टी झुन्डाउने सल्लाह गर्यो, सल्लाह त मिल्यो हो, यसलाई घन्टी झुन्डाएपछि यो हामीलाई मार्न आउँछ थाहा पाउँछ, हामी सबै लुक्न भाग्न सफल हुन्छ भन्यो। घन्टी झुन्डाउने को भन्दाखेरि कोही निस्केन। हो हो, मैले भनेको दुईवटा कुरा, म पनि अभियन्ता हो,
यहाँ त सरासर पद लोभ देखियो नि त होइन, सत्ताको लोभ देखियो, त्यहाँ जनताको आफ्नो एउटा समस्या होइन, एउटा पीडामा रहेको, एउटा उत्पीडनमा परेको समुदायको आवाजभन्दा पनि सत्ता लिप्त देखियो नि त उहाँहरू त।
एक्ज्याक्टली। तपाईँ हामी अभियन्ताको धर्म के हो भन्दाखेरि, जस्तो अभियन्ताको धर्म मैले पटक पटक अन्तर्वार्ता भन्ने गर्छु, हावाहुरीको झोका आउँदाखेरि बलेको दियोलाई अभियन्ताले कसो गर्छ, आफ्नो औँलै पोले पनि हातै पोले पनि यसरी छेकेर उसलाई एकछिन भयो भने त्यो हावा हुन्डरीबाट बचाउनुपर्छ। अनि जब हावा हुन्डरी शान्त भयो उसले त्यो दियोबाट आफ्नो हात हटाउँछ। त्यही कारणले अभियन्ताको काम चाहे तपाईँले उठाएको मुद्दाले परिणाम प्राप्त होस् या नहोस्, त्यसलाई जीवित राख्ने अभियन्ताको काम हो। र त्यो जीवित तब हुन्छ जब अभियन्ताले न त्रासबाट ऊ त्रासित भएर पछाडि हट्छ, न प्रलोभनमा फसेर उसको मौन बस्छ। उसले मृत्युसँग डराउनु हुँदैन। यदि प्रचण्डले मृत्युसँग डराएको 10 वर्ष जिन त्यो महानायक हुन्थ्यो होला। पञ्चायत विरुद्धमा चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ नि त्यो तानाशाही राजतन्त्र चाहिँ निर्दलीय पञ्चायत निरङ्कुशताबाट तर्सेको भए चाहिँ नेपालमा प्रजातन्त्र आउँथ्यो होला? आउँदैन नि। त्यसकारण प्रत्येक जनजाति अभियन्ताहरूले पनि गिरिजाप्रसाद कोइरालाले गरेको जस्तो राजनीतिक अठोट, प्रचण्डले गरेको जस्तो मृत्युसँग चाहिँ लड्ने चाहिँ तागत, त्यस्तै आफ्नो राजनीतिक अवसरलाई तिरस्कार गरेर झन् मेरो आम उत्पीडित जाति समुदायको मुक्तिको लागि म कुनै पनि राजनीतिक अवसर त्याग्न तयार छु भन्ने भावना जबसम्म जागृत हुँदैन तबसम्म हामी हाम्रो आन्दोलनहरू कसैलाई कुर्सीमा पुर्याउने सिँढी बन्छ। हामी सिँढीको रूपमा, लाउरोको रूपमा हामी प्रयोग भएको छ। त्यसकारण त्यो प्रयोगबाट हामी मुक्त हुने हो भने के सुभाष नेम्बाङ एमाले भित्र भएको कुनै नेताभन्दा कम छन्? मलाई अन्यथा जातिवादी आरोप नलाउनु होला।
त्यही त, अब एक त यहाँले अब यस्तै खालको कुराहरू गर्दाखेरि होइन, जुन जुन नामहरू लियो यहाँलाई चाहिँ अतिवादी जातिवादी भनेर ट्याग पनि लागेको छ कि होइन।
मलाई जातिवादी भन्छन् मान्छेहरूले। अनि
त्यसले गर्दाखेरि यहाँलाई भनौँ न जस्तै अब जनजाति बाहेक अब गैर जनजातिहरूले एकदमै यो जातिवादी भनेर चाहिँ भनौँ न हेर्ने दृष्टि पनि अलिकति नकारात्मक छ कि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, उहाँहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने मैले उत्पीडित जाति समुदायको पक्षमा उठाएका मेरा आवाजहरूलाई जुन सान्दर्भिक छन्, जुन तार्किक छन्, जुन न्यायिक छन्, ती चिजहरूलाई अङ्ग्रेजीमा उखान छ कि सके मान्छेलाई कन्भिन्स गर्नु, कन्भिन्स गर्नुभन्दा उसलाई एकदम बुझाउन सक्नु पर्यो। सकेन, ऊ जति बुझाउँदै बुझ्दैन भने कन्फ्युज गराउनु भन्छ। त्यही कारण आङकाजीले उठाएका मुद्दाहरू बेठिक छन् है भनेर चाहिँ भन्दाखेरि कसैलाई नपत्तिने भयो। अनि त्यसबारे कन्फ्युजन के गर्यो भन्दाखेरि इभन न्यायपूर्ण ब्राह्मण समुदायहरू छन् जो धर्मनिरपेक्षताको पक्षमा, जो पहिचानको पक्षमा लड्छन्, उनीहरूलाई दिग्भ्रमित बनाउन यो आङकाजी जातिवादी हो, यसले बाहुनको नाक काट्छु भनेको छ, आलो रगत चाट्छु भनेको छ भन्ने खालका भ्रमपूर्ण समाचार, मेरो राजनीतिक चरित्र हत्या गर्नलाई यस्ता खालका भ्रमपूर्ण समाचारहरू फैलाए, जसले गर्दाखेरि एउटा जाति समुदाय धर्म नै मेरो विपक्षमा उभ्याएको छ। म आज तपाईँको यो नाइस टेलिभिजनको यो लोकप्रिय अन्तर्वार्ताको माध्यमबाट के भन्न चाहन्छु भने, यदि कतै कहीँ कसैले मैले यस्तो एउटा जाति समुदायको विरुद्धमा, एउटा धर्मको विरुद्धमा, एउटा भाषिक समुदायको विरुद्धमा यस्तो अभिव्यक्ति चाहिँ दिएको कसैले प्रमाण जुटाउनु हो भने म त्यो मितिदेखि राजनीतिक सन्यास लिन्छु र मैले उसलाई 16 लाख रुपियाँ नगद पुरस्कार घोषणा गरेको छु। यो चुनौती मैले किन दिएको भन्दाखेरि जति भन्दा पनि मान्छे पत्याउँदैन। त्यही कारण मैले दुईवटा ठाडै चुनौती, राजनीतिबाट सन्यास लिने, यो चाहिँ आरोप प्रमाणित गर्ने मान्छेलाई 16 लाख नगद पुरस्कार दिने।
अहिलेसम्म कोही त्यस्तो आएको छैन।
भएन आउने हो,
जस पुरस्कार आह्वान गर्दा पनि आउन सकेका छैन।
होइन, भएन आउने हो। धर्मनिरपेक्षको विरुद्धमा लड्दाखेरि मलाई के भन्छन्, यो मलाई इसाईको दलाल भनेर मलाई गाली गर्छन्, जबकि म बुद्धिस्ट हुँ, अहिले पनि म गुम्बा बनाइराखेको छु। होइन, इसाईप्रति मेरो कुनै पूर्वाग्रह छैन, होइन, उसको धार्मिक स्वतन्त्रता हो, होइन। धर्मनिरपेक्ष भनेको राज्य आफैले कुनै धर्म नमान्ने, राज्य सत्ताले कुनै धर्मको संरक्षण नगर्ने, तर जनताले कुन धर्म मान्ने या नमान्ने स्वतन्त्र अधिकार हुने त्यो चाहिँ कानुनी व्यवस्थालाई धर्मनिरपेक्ष भन्छ।
त्यसो हो भने यो बहुमतको सरकारले के चाहिँ राम्रो काम गरेको जस्तो लाग्छ?
बहुमतको सरकारले राम्रो काम भनेको जनतालाई खोक्रो गफ, होइन, हास्यास्पद कुरा सुनाएर रेल ल्याउने, के भन्छ प्लेनबाट चाहिँ पेट्रोल ओसार्ने। तपाईँ कल्पना गर्नुहोस्, चाइनाबाट रेल आउनु कुनै असम्भव कुरा आउँछ ल, इन्डियाबाट रेल आउँछ ल, त्यो रेलमा इन्डियाबाट सामान आउँछ, इन्डियाको मान्छे आउला, नेपालबाट फर्केर के जान्छ मलाई भन्नुहोस् त। त्यो रेल यहाँ ल्याउनलाई कति खर्ब अर्बको लगानी हुन्छ, त्यो लगानी हामी उठाउन सक्छौँ? उत्तरको हाम्रो हिमाली क्षेत्र र दक्षिणको समथल तराई मरुभूमि त्यो के अरे भूमिलाई कनेक्ट गर्ने उत्तर र दक्षिण मात्र सडक बनायो भने प्रत्येक नाकाबाट हामी दिनमा तपाईँलाई थाहा तातोपानी भन्सार नाकामा दिनमा 20 करोड 30 करोडको चाहिँ के अरे राजस्व सङ्कलन हुन्थ्यो। अहिले चाहिँ पर्सा चाहिँ वीरगञ्ज नाकामा हेर्नुहोस्, मोरङमा हेर्नुहोस् कति राजस्व सङ्कलन हुन्छ। किन भन्दाखेरि हामी इन्डियाबाट सामान ल्याएर चाइना पठाउँछौँ, चाइनाको सामान इन्डिया पठाउँछौँ, राजस्व सङ्कलन गरेर जस्तै सिङ्गापुर जस्तै हो। उसले उत्पादन केही गर्दैन, इधरका माल उधर गर्यो, बिचको चाहिँ पैसा लियो, ऊ चाहिँ आर्थिक रूपले समृद्धि भएको छ। त्यस कारणले हामीले उत्तर दक्षिण मार्ग मात्रलाई जोड्न सक्यौँ होइन। कृषक अब हाम्रो त के नेपाल त 81-80% कृषिमा आधारित उसो, तर एउटा अर्थतन्त्र के स्पष्ट पार्छ भन्दाखेरि कृषि प्रधान देशले आर्थिक क्रान्ति गर्न सक्दैन। जस्तै थाइल्यान्ड हेर्नुहोस्, कुनै जमानामा विश्वमा चामल उसले निर्यात गर्थ्यो, तर त्यति बेला उसको आर्थिक उन्नति कहिले भन्न सकेन। हाम्रो एक नेपाली रुपियाँ बराबर हामी दुईवटा थाईबाट पाउँथ्यौँ। जब उसले कृषि उन्मुख आर्थिक जुन क्रान्तिलाई उसले औद्योगिक क्रान्तिमा रूपान्तरण गर्यो, उसले अहिले हाम्रो नेपाल एक थाईबाट बराबर हाम्रो 3-4 रुपियाँ नेपाली जान्छ। त्यस कारण औद्योगिक क्रान्तिबाट कृषिलाई हामीले बिस्तारै विस्थापित गर्न सक्नुपर्छ।
जस्तै यो अहिले भनौँ न यो कर नतिर्ने एनसेलको बारेमा नि सरकार मौन छ र यहाँहरूको पार्टी पनि मौनै देखिन्छ कि यो विषयमा चाहिँ यहाँहरूको पार्टीले पनि त्यति आवाज उठाएको देखिएन र यदि आवाज उठाएको थियो भने पनि त्यसले चाहिँ अहिलेसम्म केही पनि प्रतिक्रिया दिएन कि केही न केही परिवर्तन त हुनुपर्थ्यो नि।
होइन, होइन,
यो विषयमा चाहिँ अहिले अब भनौँ न अब यसले गर्दा त जनतालाई घाटा भयो नि, राष्ट्र नै अब घाटामा छ होइन।
सुन्नु, कुनै पनि घटनाक्रम सरकारको विरुद्धमा भयो, त्यो घटनाक्रम सरकार तब त्यति बेला त्रासित हुन्छ, त्यो घटनाको कारण उसको सत्ता हल्लिन्छ भन्ने उसलाई लाग्छ भने सरकारले जनताको आवाज सुन्छ। जस्तो सुकै जेसुकै गरोस् उसको सत्ता त ढल्नेवाला छैन। कि प्रचण्डले पार्टी फुटाउनु पर्यो, होइन भने काङ्ग्रेसको विरोधले र सङ्घीय समाजवादी पार्टी नेपालको विरोधले चाहिँ केपी ओलीको सरकारको चाहिँ केही चाहिँ तसार्ने ओसार्नेवाला छैन भनेपछि उसमा अधिनायकवादी मनोविज्ञानको विकास भयो।
केही गर्न सकिन्न। त्यसो भयो भने अन्तिममा चाहिँ अब यति बेला चाहिँ नाइस टेलिभिजन हेरेर बसिराख्नुभएका भनौँ न एउटा जनता, उत्पीडनमा परेका जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तमाम चेतनशील जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि सत्ता पक्षले साँच्चै तपाईँले गलत काम गर्यो भन्ने लाग्छ भने अबको चुनावमा हामीले कम्युनिस्टलाई भोट दिनुहुन्न। होइन, राम्रो गर्यो दुई तिहाईको सरकार हामीले चाहिँ दुईवटा कम्युनिस्ट पार्टी एक ठाउँमा राखेर गर्यो भने योभन्दा बढी भोट दिनु पर्यो। तर मेरो बुझाइमा के हो भन्दाखेरि अहिलेको सत्ता पक्ष होस् न प्रतिपक्ष होस्, दुवैले जनतालाई जनताको हितमा काम गर्न सकेको छैन र जनताले यो कुरालाई बुझेर आगामी निर्वाचनमा आफ्नो चाहिँ बहुमूल्य भोटलाई त्यही ढङ्गले सदुपयोग गर्न सक्नुपर्छ, जहाँ एउटा वैकल्पिक होइन राजनीतिक पार्टीको चाहिँ जन्म हुन सक्छ, जनताले बुझ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
त्यो चाहिँ जनताले बुझ्नु पर्यो। हवस् त, जनताको अधिकार कार्यक्रममा आएर आफ्नो चाहिँ महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यहाँलाई चाहिँ नाइस टेलिभिजनको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, नमस्कार।
नमस्ते। हवस् त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पहिचान, संविधान संशोधन र देशको समसामयिक विषयमा आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव एवं समाजवादी नेपालका केन्द्रीय सदस्य आङकाजी शेर्पाज्यूसँग भलाकुसारी गऱ्यौँ। पुनः अर्को श्रृङ्खलामा पनि हामीले यस्तै यस्तै आवाजविहीनहरूको आवाजलाई लिएर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। म दिपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।